शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम तो, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 14 असोज 2078 बिहिबार आज बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, अब यो रावण राज्य पुरानो दुनियाँ खतम भएर नयाँ दुनियाँ आइरहेको छ। त्यसैले श्रीमतमा चलेर पवित्र बन्यौ भने श्रेष्ठ देवी देवता बन्छौ। मीठे बच्चे, अब यो रावण राज्य पुरानो दुनियाँ खतम भएर नयाँ दुनियाँ आइरहेको छ। त्यसैले श्रीमतमा चलेर पवित्र बन्यौ भने श्रेष्ठ देवी देवता बन्छौ। आज बाबाले मुरलीको सारमा भन्नुभएको छ कि यो कलियुगको दुनियाँ, रावणको दुनियाँ छिट्टै नै खतम भएर अब नयाँ दुनियाँ, पवित्र दुनियाँ सतयुग स्थापना हुँदैछ। र यो दुनियाँ स्थापना गर्नको लागि स्वयं परमपिता परमात्मा यो दुनियाँमा आउनुभएको छ। र परमात्माले आएर हामी सबै बच्चाहरूलाई ईश्वरीय ज्ञान र राजयोग सिकाइरहनु भएको छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि तिमीलाई श्रीमतमा चलेर पवित्र बनेर हामीलाई देवी देवता बन्नु छ। हामी पवित्र नबनिकन, पावन नबनिकन देवी देवता बन्न सक्दैनौँ। त्यसकारण बाबाले आज श्रीमत दिनुभएको छ, मेरा बच्चाहरू पवित्र बन। प्रश्नमा बाबाले आफ्ना बच्चाहरूलाई सत्यनारायणको कथा सुनाउनुहुन्छ। यस कथाको रहस्य के हो? बाबाले आफ्ना बच्चाहरूलाई सत्यनारायणको कथा सुनाउनुहुन्छ। यस कथाको रहस्य के हो? बाबा प्रश्न सोध्दै हुनुहुन्छ कि बाबाले आफ्ना बच्चाहरूलाई जुन सत्यनारायणको कथा सुनाउनुहुन्छ, यस कथाको वास्तविक रहस्य के हो त? उत्तरमा छ, यसको रहस्य हो बादशाही लिनु र गुमाउनु। यस सत्यनारायण कथा सुन्नुको वास्तविक रहस्य बादशाही लिनु र गुमाउनु। अल्फलाई अल्लाह मिलो अनि गदाई छोडिदिए। जो विश्वको मालिक थिए उनैले 84 जन्म लिएर राजाई गुमाइदिन्छन्। फेरि बाबाले उनलाई राजाई दिनुहुन्छ। पतितबाट पावन बन्नु, गदाई छोडेर राजाई लिनु, यही सच्चा सत्यनारायणको कथा बाबाले सुनाउनुहुन्छ। वास्तवमा सत्यनारायणको कथा के हो त? हामी नै पहिला देवी देवताको रूपमा थियौँ, राजा थियौँ। सतयुग र त्रेतायुगमा देवी देवताको रूपमा थियौँ, पावन थियौँ, 16 कला सम्पूर्ण थियौँ।
तर जब द्वापरयुगको सुरुवात भयो, हामी नै देवी देवता जो हामी पूज्य थियौँ, हामी नै पुजारी बनेर तिनै देवी देवताको पूजा गर्न थाल्यौँ। बिस्तारै हाम्रो अवस्था बिग्रँदै गयो, हामी तमोप्रधान बन्दै गयौँ, पतित बन्दै गयौँ। फेरि अहिले कलियुगको अन्तिम, अहिले सङ्गमयुगको समयमा स्वयं परमपिता परमात्मा अहिले आएर फेरि हामीलाई ईश्वरीय ज्ञान र राजयोगद्वारा हामीलाई राजाको नि राजा बनाउँदै हुनुहुन्छ। यसरी हामी नै राजा बन्छौँ, मालिक बन्छौँ। फेरि हामी नै कलियुगको अन्तिममा आइसक्दा हामी पूर्ण रूपमा एकदम नोकलाको रूपमा हुन्छौँ। पहिला पूर्ण सोह्रकला सम्पूर्ण हुन्छौँ, फेरि कलियुगको अन्तिममा आउँदा नोकला हुन्छौँ। यसकारण सत्यनारायणको कथा वास्तवमा हामी सम्पूर्ण आत्माहरूको कथा हो, जहाँ हामी पहिला राजा हुन्छौँ, फेरि हाम्रो अवस्था बिग्रन्छ, हामी गिर्छौँ, फेरि परमात्मा आएर फेरि हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। गीतमा आखिर वह दिन आया आज। ओम शान्ति। ओम शान्तिको अर्थ त रुहानी बाबाले सम्झाउनु भएको छ। ओम मतलब अहम आत्मा हुँ र मेरो शरीर हो। आत्मा त देखिँदैन, यो समझमा आउँछ म आत्मा हुँ, यो मेरो शरीर हो। आत्मामा नै मन बुद्धि छ, शरीरमा बुद्धि छैन। आत्मामा नै राम्रा वा नराम्रा संस्कार रहन्छन्। मुख्य हो आत्मा। त्यस आत्मालाई कसैले देख्न सक्दैन, शरीरलाई आत्माले देख्छ। आत्मालाई शरीरले देख्न सक्दैन, जान्न सक्छ। आत्मा निस्किएर गएपछि शरीर जड हुन जान्छ। आत्मा देखिँदैन, शरीर देखिन्छ। त्यसै गरी आत्माको जो पिता हुनुहुन्छ, जसलाई ओ गड फादर भनिन्छ, उहाँलाई पनि देखिँदैन। उहाँलाई अनुभूति गर्न सकिन्छ, जान्न सकिन्छ। आत्माहरू सबै भाइ भाइ हुन्। वास्तवमा विश्वका हर व्यक्तिहरू, हर शरीरमा आत्माको प्रवेशता छ। सबै आत्माहरूको पिता परमपिता परमात्मा हुनुहुन्छ। हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। आत्मा अजर अमर अविनाशी छ। आत्मालाई कसैले देख्न सकिँदैन। आत्माले यो शरीरमा रहेर सारा कार्य गरिरहेको हुन्छ। जब यो आत्मा शरीरबाट निक्लन्छ, यो शरीरको कुनै महत्त्व नै हुँदैन। आत्मालाई हाम्रो आँखाले देख्न सकिँदैन, आत्मालाई अनुभव गर्ने हो। त्यस्तै आत्माको पिता जो परमपिता परमात्मा हुनुहुन्छ, हामी सबैको पिता हुनुहुन्छ, भगवान हुनुहुन्छ, उहाँलाई पनि हामीले आफ्नो आँखाले देख्न सकिँदैन। बस हामीले आत्माको पिता परमात्मालाई नै अनुभव गर्ने हो। बाबा भन्दै हुनुहुन्छ कि सारा विश्वका आत्माहरू मेरा सन्तान हौ, सारा विश्वका आत्माहरू मेरा सन्तान हुन्। तिनीहरू एक आपसमा, आत्माहरू एक आपसमा भाइ भाइ हुन्। शरीरमा आएपछि भनिन्छ यी भाइ भाइ वा भाइ बहिनी हुन्। आत्माहरूका बाबा हुनुहुन्छ परमपिता परमात्मा। जिस्मानी भाइ बहिनीले एक अर्कालाई देख्न सक्छन्। सबै आत्माहरूका बाबा एक हुनुहुन्छ, उहाँलाई देख्न सकिँदैन। बाबा आउनु भएको छ पुरानो दुनियाँलाई नयाँ बनाउन, यो कलियुगको दुनियाँलाई सतयुग दुनियाँ बनाउन। नयाँ दुनियाँ सतयुग थियो, यो पुरानो दुनियाँ कलियुग हो। यसलाई अब परिवर्तन हुनु छ। जसरी पुरानो घर भत्काएर नयाँ घर बनाइन्छ, त्यसैगरी यो पुरानो दुनियाँ समाप्त हुनु छ। सतयुग पछि त्रेता, द्वापर, कलयुग, फेरि सतयुग अवश्य आउनु छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। सतयुगमा हुन्छ देवी देवताहरूको राज्य। आधा कल्प चल्छ सूर्यवंशी र चन्द्रवंशी, त्यसलाई भनिन्छ लक्ष्मी नारायणको राजाई, राम सीताको राजाई। यो सहज छ नि। फेरि द्वापर कलयुगमा अरू धर्म आउँछन्। फेरि देवी देवताहरू जो पवित्र थिए उनीहरू अपवित्र बन्छन्। यसलाई रावण राज्य भनिन्छ। रावणलाई वर्ष वर्ष जलाउँछन्, तर जल्दै जल्दैन। यो हो सबैको ठुलो दुश्मन, त्यसैले यसलाई जलाउने परम्परा बसेको छ। भारतको नम्बर 1 दुश्मन हो रावण र नम्बर 1 दोस्त सदा सुख दिनेवाला हुनुहुन्छ खुदा। बाबा भन्दै हुनुहुन्छ, बाबाले आत्माको कहानी भन्दै हुनुहुन्छ कि यही आत्मा तिमी पहिला सतोप्रधान थियौ, तिमी देवी देवताको रूपमा थियौ। सतयुग र त्रेतायुगमा यही दुनियाँमा लक्ष्मीनारायण राम सीताको राज्य थियो। फेरि यही आत्मा देवी देवताको आत्मा द्वापर युगमा गएपछि तमोप्रधान बन्दै गयो। कति पवित्र आत्मा, कति महान आत्मा अपवित्र बन्दै गयो। र अहिले हर व्यक्तिमा, हर आत्मामा रावणको प्रवेशता छ। रावण अर्थात् काम, क्रोध, लोभ, मोह, अहंकारको प्रतीक। आज बाबा भन्दै हुनुहुन्छ रावण हर व्यक्तिको दुश्मन हो, त्यसकारण रावणलाई जलाउँछन्, तर वास्तविक रूपमा रावणलाई चिन्न सकेका छैनन्। यदि रावणलाई वास्तविक रूपमा जलाउने हो भने त आफूभित्र भएको नराम्रो कुरालाई परिवर्तन गर्ने हो। रावणलाई हर वर्ष त जलाइन्छ, तर आफूमा भएको नराम्रो कुराहरूलाई परिवर्तन गर्न सकेन भने रावणको प्रवृत्ति त झन बढ्दै जान्छ। त्यसकारण आज मान्छेले रावणको पुतला बनाएर त जलाएका छन्, तर रावण प्रवृत्ति यो समाजमा अझै बढ्दै गइरहेको छ। रावण जलाउनु अर्थात् आफूभित्र भएको 5 विकार जुन नराम्रो प्रवृत्ति छ त्यसलाई मेटाउनु हो। त्यसलाई आज मान्छेहरूले मेटाउनको लागि ध्यान दिएका छैनन्, जसकारण रावण प्रवृत्ति, रावणपना यो संसारमा अझै दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो हो सबैको ठुलो दुश्मन, भारतको नम्बर 1 दुश्मन हो रावण र नम्बर 1 दोस्त सदा सुख दिनेवाला हुनुहुन्छ खुदा। खुदालाई दोस्त भनिन्छ नि, यसमा एउटा कथा पनि छ। त्यसैले खुदा दोस्त हुनुहुन्छ, रावण हो दुश्मन। खुदा दोस्तलाई कहिले जलाइँदैन, रावण दुश्मन हो। त्यसैले 10 शिर भएको रावण बनाएर त्यसलाई वर्ष वर्ष जलाइन्छ। गान्धीजीले पनि भन्थे हामीलाई राम राज्य चाहियो, राम राज्यमा हुन्छ सुख, रावण राज्यमा हुन्छ दुःख। अब यो को बसेर सम्झाउनुहुन्छ? पतित पावन बाबा, शिव बाबा, ब्रह्मा दादा। बाबाले सदैव सही भन्नुहुन्छ बाप दादा। प्रजापिता ब्रह्मा पनि त सबैको हुन्। जसलाई एडम भनिन्छ, उनलाई ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ। मनुष्य सृष्टिमा प्रजापिता भए। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण, फेरि ब्राह्मण नै देवी देवता बन्छन्। देवता क्षत्रिय वैश्य शूद्र बन्छन्। यिनलाई भनिन्छ प्रजापिता ब्रह्मा, मनुष्य सृष्टिका अग्रज। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, बाबा बाबा भनिरहन्छन्। यी हुन् साकार बाबा। शिव बाबा भन्नुहुन्छ शिव बाबा हुनुहुन्छ निराकार बाबा। गायन गरिन्छ पनि प्रजापिता ब्रह्माद्वारा नयाँ मनुष्य सृष्टि रच्नुहुन्छ। यो हो पति दुनियाँ रावण राज्य। अब रावणको आसुरी दुनियाँ खत्तम हुन्छ। त्यसको लागि यो महाभारत लडाइँ हो। फेरि सतयुगमा यस रावण दुश्मनलाई कसैले जलाउँदैनन्। त्यहाँ रावण नै हुँदैन। रावणले नै यो दुःखको दुनियाँ बनाएको हो। यस्तो होइन जोसँग पैसा धेरै छ, ठुला ठुला महल आदि छन्, ऊ स्वर्गमा छ। बाबा सम्झाउनुहुन्छ, कसैसँग करोडौँ भए पनि शान्ति हुँदैन। पैसा आदि त सबै माटोमा मिल्ने हो। नयाँ दुनियाँलाई फेरि नयाँ खानीहरू निस्कन्छन्, जसद्वारा नयाँ दुनियाँका सारा महल आदि बनाइन्छ। बाबा भन्दै हुनुहुन्छ, अब छिट्टै नै नयाँ दुनियाँ आउनेवाला छ। यो दुनियाँ छिट्टै नै परिवर्तन हुनेवाला छ। त्यसको लागि परमात्माले यो कार्य गरिरहनु भएको छ। बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, धन सम्पत्ति भनेको क्षणिक खुसी दिनेवाला साधन हुन्। यिनीहरूले हामीलाई सदा सुख शान्ति दिँदैनन्। यिनीहरूले रियलमा सुख शान्ति धन सम्पत्तिबाट प्राप्ति हुँदैन। जबसम्म हामीलाई आत्माको अनुभव हुँदैन, म आत्मा हुँ भन्ने कुरा ज्ञान हुँदैन, आत्माको पिता परमात्माको परिचय प्राप्त हुँदैन, तबसम्म सुख शान्ति भन्ने कुरा प्राप्ति हुँदैन। वास्तवमा म आत्मा हुँ। सुख शान्ति प्रेम पवित्रता म भित्र नै छ। तर आज आत्मा कहीँ न कहीँ यो 84 जन्मको चक्रमा आउँदा आत्मा के भयो त, जन्म मरणको चक्रमा आउँदा आत्मामा भएको जुन सुख प्रेम पवित्रता जुन गुण थियो त्यो गुण आज खतम हुँदै गयो। फेरि जब परमात्मासँग ऊ सम्बन्ध जोड्छ, परमात्मासँग सम्बन्ध जोडेपछि आत्मा फेरि चार्ज हुँदै जान्छ र चार्ज भएपछि आत्मामा सुख शान्ति प्रेम पवित्रता ज्ञान गुण शक्ति यी सम्पूर्ण कुराहरू आउँदै जान्छ। र वास्तवमा आत्मामा नै सबै कुराहरू छ। यो बाहिरी कुराहरूमा धन सम्पत्तिमा यो छैन। आत्मा आफैमा छ। बस आफूले आफूलाई अनुभव गर्न आवश्यक छ, रियलाइज गर्न आवश्यक छ कि म भित्र यो सम्पूर्ण कुराहरू छ। आफ्नो सम्बन्ध परमात्मासँग जोड्न आवश्यक छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि छिट्टै नयाँ दुनियाँ आउनेवाला छ र नयाँ दुनियाँमा जानको लागि अब के गर्नु छ, आत्मालाई तयार हुनु छ। जुन नयाँ दुनियाँ बन्नेवाला छ, सुखको दुनियाँ बन्नेवाला छ, पावन दुनियाँ बन्नेवाला छ, त्यहाँ जानको लागि आत्मालाई पनि पावन बन्नु छ। बाबा यही भन्दै हुनुहुन्छ, यो दुनियाँ त छिटै खतम हुनेवाला छ, माटोमा मिल्नेवाला छ। नयाँ दुनियाँमा फेरि नयाँ खानीहरू निस्कन्छन्, जसद्वारा नयाँ दुनियाँका सारा महल आदि बनाइन्छ। यो पुरानो दुनियाँ अब खतम हुनु छ। सतयुग हो भोइसलेस, सम्पूर्ण निर्विकारी। त्यहाँ बच्चाहरू योगबलबाट पैदा हुन्छन्। विकार त्यहाँ हुँदै हुँदैन। न देह अभिमान, न क्रोध, न काम, पाँच विकार हुँदै हुँदैन। हर आत्मा सोह्रकला सम्पूर्ण हुन्छ। त्यहाँ विकार भन्ने कुरा हुँदै हुँदैन। त्यसैले त्यहाँ कहिल्यै रावणलाई जलाउँदै जलाउँदैनन्। यहाँ त रावण राज्य छ, त्यसैले सबैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। भगवानलाई आज मान्छेहरूले बोलाइरहेका छन्, पुकारिरहेका छन्। उहाँ त मुक्तिदाता पनि हुनुहुन्छ, सबैको दुःखहर्ता पनि हुनुहुन्छ। अहिले सबै रावण राज्यमा छन्, बाबाले आएर छुटाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ, तिमी पवित्र बन। हामी सबै आत्माहरूलाई यो पवित्र दुनियाँमा लिएर जाने, यो हामीलाई जुन रावणको जेलमा हामी बसेका छौँ, यो जेलबाट निकाल्ने, हामीलाई मुक्ति दिने, सद्गति दिने स्वयं परमपिता परमात्मा हुनुहुन्छ।
त्यसकारण बाबा भन्दै हुनुहुन्छ, हे मेरा बच्चाहरू, तिमीले मलाई पुकार्दै आयौ, द्वापर युगदेखि तिमीले मलाई पुकार्दै आयौ। अब म तिम्रो पुकार सुनेर, तिमीले बोलाएको सुनेर म यो दुनियाँमा आएको छु। अब तिमीलाई के भन्नु छ त? पावन बन्नु छ। हे मेरा बच्चाहरू, पावन बन, पवित्र बन। स्वयं परमपिता परमात्मा हामीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि अब बाबा भन्नुहुन्छ, हे मेरा बच्चाहरू, तिमी पवित्र बन। यो पति दुनियाँ खत्तम हुनु छ, धेरै समय पनि यो दुनियाँ रहनु छैन। जो श्रीमतमा चल्छ उही श्रेष्ठ देवी देवता बन्छ। भगवान उवाच, भगवान भन्नुहुन्छ, जो श्रीमतमा चल्छ, श्रेष्ठ मतमा चल्छ, त्यो नै भविष्यमा गएर देवी देवता बन्छ। विनाश त हुन्छ, सबै खत्तम हुन्छ। आज बाबाले बार बार मुरलीमा यही भन्दै हुनुहुन्छ, अब यो छिट्टै यो दुनियाँ खत्तम हुनेवाला छ, विनाश हुनेवाला छ। बाँकी को बच्छ त? सोध्दै हुनुहुन्छ, बाँकी को बच्छ? जो श्रीमतमा पवित्र रहन्छ उसले नै बाबाको मतमा चलेर विश्वको बादशाहीको वर्षा पाउँछ। यी लक्ष्मी नारायणको राज्य थियो नि, अहिले त रावण राज्य हो जुन खत्तम हुनु छ। सतयुगी रामराज्य स्थापना हुनु छ। राम ती सीताका होइनन्। शास्त्रहरूमा त धेरै फाल्तु कुरा लेखिदिएका छन्। तो यो सारा दुनियाँ नै लङ्का हो, यसमा रावणको राज्य छ। पहिला सुनको चिडिया थियो सतयुगमा, त्यति बेला अरू कुनै राज्य नै थिएन। बाबा यहाँ नै आएर फेरि सुनको चिडिया स्वर्ग बनाउनुहुन्छ। बाँकी जुन यति धर्म छन् सबै खत्तम हुन्छन्। सबै धर्महरू खत्तम भएर, यो अनेक धर्महरू खत्तम भएर एक धर्मको स्थापना हुन्छ, आदि सनातन देवी देवता धर्म। समुद्र पनि उर्लिएर आउँछ। मुम्बई के थियो? एउटा सानो गाउँ थियो। अहिले सतयुगको स्थापना हुँदैछ, फेरि मुम्बई आदि रहँदैन। सतयुगमा धेरै कम मनुष्य हुन्छन्। राजधानी दिल्ली हुन्छ, जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ। दिल्ली सतयुगमा परिस्थान थियो, दिल्ली नै गद्दी थियो। राम राज्यमा पनि दिल्ली नै राजधानी हुन्छ, तर राम राज्यमा हिरा ज्वारतका महल थिए, अथवा सुख थियो। बाबा भन्नुहुन्छ, तिमीले विश्वको राज्य गुमायौ, मैले फेरि तिमीलाई दिन्छु, तिमी मेरो मतमा चल। आज बाबाले यो कुरा पनि हामीलाई बार बार स्मरण दिलाउनु भएको छ। हे मेरा बच्चाहरू, मेरो मतमा चल। मेरो मतमा चल्यो भने तिमी भविष्यमा गएर देवी देवता बन्छौ। पहिला त हामीलाई ज्ञान थिएन, तर अब अहिले त भगवान आउनुभएको छ भन्ने कुरा थाहा भइसकेको छ। अब भगवान आउनुभएको छ भन्ने कुरा थाहा भएर मात्र भएन, ईश्वरीय ज्ञान सुनेर मात्र भएन, वास्तवमा हामीलाई हर समय एक एक सेकेन्ड पनि श्रीमतमा चल्नु छ। बाबाको श्रीमत भनेकै के हो? पवित्र बन्ने हो, हाम्रो आत्मालाई पावन बनाउने हो। हामीले हाम्रो मन बुद्धिमा बाबाको कुराहरू मात्र चिन्तन गर्नु हो, बाबालाई मात्र याद गर्ने हो। याद गरेर मात्र हामी पतितबाट पावन बन्छौँ। त्यसकारण बाबाले आज बार बार यही भन्नुभएको छ, हे मेरा बच्चाहरू, श्रीमतमा चल। जब तिमी श्रीमतमा चल्छौ तब बल्ल तिमी त्यो नयाँ दुनियाँमा जान पाउँछौ, नयाँ दुनियाँमा जान सक्छौ। श्रेष्ठ बन्नु छ भने केवल मलाई नै याद गर। तिमीलाई श्रेष्ठ बन्नु छ, श्रीमतमा चलेर बाबालाई याद गर। बाबा भन्नुभएको छ, कुनै देहधारीलाई याद नगर, कुनै देहधारीलाई याद नगर। अब देहधारीलाई याद गरेर हामीलाई कुनै फाइदा नै छैन। झन् देहधारीलाई याद गर्छौँ भने त्यसको कुराहरू, उसले भनेको कुराहरू झन् हामीलाई याद आउँछ, झन् मेरो मनमा व्यर्थ कुराहरू चल्छ, नेगेटिभ सोचाइहरू आउन थाल्छन्। त्यसकारण बाबाले भन्दै हुनुहुन्छ, बस आफूलाई आत्मा सम्झेर आत्माको पिता परमात्मालाई याद गर।
आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमी मेरो पासमा आउँछौ। तिमी मेरो गलाको माला बनेर फेरि विष्णुको गलाको माला बन्छौ। मालामा माथि छु म। फेरि युगल छन् ब्रह्मा सरस्वती। उनीहरू नै सतयुगका महाराजा महारानी बन्छन्। उनीहरूको फेरि सारा माला छ, जुन नम्बरवार गद्दीमा बस्छन्। मैले यी ब्रह्मा सरस्वती र ब्राह्मणहरूद्वारा स्वर्ग बनाउँछु। जसले मेहनत गर्छन् उनीहरूको फेरि यादगार बन्छ। आत्माहरूको निवास स्थान हो परमधाम, जसलाई ब्रह्माण्ड पनि भनिन्छ। हामी सबै आत्मा त्यहाँ स्विट होममा बाबाको साथमा रहनेवाला हौँ। बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ, हे मेरा बच्चाहरू, तिम्रो वास्तविक घर भनेको परमधाम हो। तिम्रो घर र मेरो घर त्यही स्विट होम हो। तिमी यो दुनियाँमा खेल खेल्नको लागि आयौ, तर अब हाम्रो यो खेल के हुँदैछ त? खतम हुनु छ, खतम हुँदैछ। अब फेरि वापस तिमीलाई घर जानु छ। तिमीलाई यो स्मरण गर्नु छ, तिमी आत्मा हौ, तिम्रो पिता परमपिता परमात्मा शिव हो र तिम्रो घर भनेको परमधाम हो। त्यो हो शान्तिधाम। मनुष्य चाहन्छन् हामी मुक्तिधाममा जाउँ, तर फर्केर कोही पनि जान सक्दैन। हर व्यक्तिले चाहना त राख्छ मुक्तिधाममा जाने, तर मुक्तिधाममा कोही पनि जान सक्दैन। स्वयं परमपिता परमात्माले बाहेक अरू कसैले पनि मुक्तिधाममा लिएर जान सक्दैन। कोही व्यक्ति मर्छ भने ऊ मुक्तिधाममा गएको हुँदैन, ऊ छुट्टै दुनियाँमा जाँदैन, ऊ फेरि यही दुनियाँमा नै के गर्छ, जन्म लिनको लागि आउँछ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, कोही पनि फर्केर मुक्तिधाममा जान सक्दैन, सबैलाई पाठमा आउनु नै छ। त्यतिन्जेल बाबाले तिमीलाई तयार गरिरहनुहुन्छ। तिमी तयार भएपछि त्यहाँ जति पनि आत्माहरू छन् उनीहरू सबै आउँछन्। फेरि समाप्त। तिमी गएर नयाँ दुनियाँमा राज्य गर्नेछौ, फेरि नम्बरवार चक्र चल्छ। गीतमा पनि सुन्यौ होइन, आखिर वह दिन आया आज। हामीले जुन दिन प्रतीक्षा गरेका थियौँ त्यो दिन आउँदैछ, नयाँ दुनियाँ आउँदैछ। बाबा भन्दै हुनुहुन्छ अब नयाँ दुनियाँ आउँदैछ, तिमी पहिला परमधाममा जान्छौ, केही समय रहन्छौ र फेरि तिमी नयाँ दुनियाँमा खेल खेल्नको लागि आउँछौ। र नयाँ दुनियाँमा पनि बाबाले भन्नुभएको छ कसरी बच्चाहरू आउँछन् त, नम्बरवार। सबैजना बच्चाहरू नयाँ दुनियाँमा एकैचोटि आउँदैनन्। अहिले गरेको पुरुषार्थ अनुसार बच्चाहरूको भविष्यमा जन्म हुन्छ। सतयुगमा गएर उसको पहिलो जन्ममा हुने हो कि दोस्रो जन्ममा हुने हो कि तेस्रो जन्म हुने हो, अहिले गरेको पुरुषार्थको आधारमा हुन्छ। त्यसकारण बाबाले भन्नुभयो बच्चाहरू नयाँ दुनियाँमा जान्छन् तर नम्बरवार। भक्ति मार्गमा धक्का खाइरहन्थ्यौ, बाबा हुनुहुन्छ ज्ञान सूर्य, ज्ञान सूर्य प्रकटा। अहिले तिम्रो बुद्धिमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। जानेका छौ जो नर्कवासी छन् उनीहरू फेरि स्वर्गवासी बन्छन्। बाँकी यो सबै आत्माहरू शान्तिधाममा जान्छन्। सम्झाउनु धेरै कम छ। अल्प बाबा बादशाही, अल्पद्वारा बादशाही मिल्छ, गदाई खतम हुन्छ। त्यसको कथा बाबा बसेर सम्झाउनुहुन्छ। यो हो सच्चा सत्यनारायणको कथा, बाँकी सबै हुन् दन्तकथाहरू। बाबाले नै नरबाट नारायण बन्नको लागि यो ज्ञान सुनाउनुहुन्छ। इतिहास भूगोल हो नि। लक्ष्मी नारायणको राज्य कहिले सुरु भयो, कहिलेसम्म चल्यो, त्यसैले कथा पनि भयो नि। जसले विश्वमा राज्य गर्थ्यो उनी 84 जन्म लिएर बिल्कुलै तमोप्रधान बनेका छन्। बाबा भन्नुहुन्छ अहिले मैले फेरि त्यही राज्य स्थापना गर्छु। तिमी कसरी पतितबाट पावन, पावनबाट पतित बन्छौ, त्यो सारा इतिहास भूगोल सम्झाउनुहुन्छ। सबैभन्दा पहिला सूर्यवंशीहरूको राज्य, फेरि चन्द्रवंशीहरूको।
तिनीहरूका बीचमा अरू पनि बौद्धी, इस्लामी, फेरि क्रिस्चियन आए। फेरि त्यो देवी देवता धर्म जुन थियो त्यो गुम भयो। फेरि विश्वको इतिहास भूगोल दोहोरिन्छ। शास्त्रहरूमा ब्रह्माको आयु 100 वर्ष देखाइएको छ। यी जो ब्रह्मा हुन् जसमा बाबा बसेर वर्षा दिनुहुन्छ, उनको पनि शरीर छुट्छ। आत्माहरूको जो बाबा हुनुहुन्छ उहाँ बसेर आत्माहरूलाई सुनाउनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन। हामी सबै आत्माहरूलाई पावन बनाउने स्वयं परमपिता परमात्मा हुनुहुन्छ। हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। आज मनुष्यहरूको अवस्था, सबै आत्माहरूको अवस्था तमोप्रधान छ। एउटा मोबाइलले, एउटा डिस्चार्ज मोबाइलले अर्को डिस्चार्ज मोबाइललाई चार्ज दिन सक्दैन। त्यसकारण हाम्रो आत्मालाई चार्ज गर्नको लागि आत्माको पिता परमात्मासँग नै हामीले सम्बन्ध जोड्नुपर्छ। हामीलाई पावन बनाउने भनेको हामी सबै आत्माहरूको पिता परमपिता परमात्मा हो। जो स्वयं नै मुक्त हुन सक्दैन उसले अरूलाई फेरि कसरी मुक्त गर्छ? जो व्यक्ति खाल्टोमा खसेको छ, जन्म मरणको चक्रमा यो दुनियाँको खाल्टोमा खसेको छ, यो दुनियाँमा खसेको जुन खाल्टोमा निकाल्नको लागि त जो मान्छे खाल्टोमा खसेकै छैन, खाल्टोमा आएकै छैन, उसले निकाल्न सक्छ। जो खाल्टोमै बसेका छन्, खाल्टोमा बसेकाले अर्को व्यक्ति जो खाल्टोमा छ उसलाई निकाल्न सक्दैन। सबै आत्माहरू यो दुनियाँमा जन्म मरणको चक्रमा आएका छन्, उनीहरू सबै पतित बनेका छन्, उनीहरूले एकअर्कालाई कसरी उद्धार गर्छन्? स्वयं तमोप्रधान छन्। स्वयं परमपिता परमात्मा जो जन्म मरणको चक्रमा आउनु हुँदैन, बस हामीलाई निकाल्नको लागि, यो नराम्रो दुनियाँबाट निकाल्नको लागि, यो दुनियाँबाट निकाल्नको लागि हामी अहिले स्वयं परमपिता परमात्मा आउनुभएको छ र हामीहरूलाई यो दुनियाँबाट निकाल्दै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, यो दुनियाँबाट हामीलाई अहिले स्वयं परमपिता परमात्माले निकाल्दै हुनुहुन्छ, अरू कसैले हामीलाई मुक्त गर्न सक्दैन। उनीहरू त सबै भक्ति सिकाउने अनि गुरु हुन्छन्। कसैले भन्छन् फलानोको भक्ति गर, कसैले भन्छन् शास्त्र सुन, अनेकानेक मत मतान्तर छन्। त्यसैले सबै अझै बेसमझ बनेका छन्। अहिले बाबा आएर समझदार बनाउनुहुन्छ। यी लक्ष्मी नारायण विश्वका समझदार मालिक थिए नि, अब कति कंगाल बनेका छन्। फेरि शिव बाबा आएर नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ ताकि तकदिर जागोस्। बाबा आउनुहुन्छ नै मनुष्यको तकदिर जगाउन। सबै पति दुखी छन् नि, सबै त्राई त्राई गरेर विनाश हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, त्राई त्राई हुनुभन्दा पहिला बेहदको बाबाबाट केही वर्षा ल्याऊ। अहिले अझै पनि केही समय छ हैन, ठुलो पुरुषार्थ गरिहाल, त्यो अन्तिम अवस्था आउनेवाला छ। त्योभन्दा पहिला बाबासँग वर्षा ल्याऊ। यो दुनियाँमा जे जति देख्छौ त्यो सबै खतम भएर जानु छ। आज बाबाले बार बार यही भन्नुभएको छ, यो दुनियाँ छिटै परिवर्तन हुनेवाला छ। बाबाले हामीलाई बार बार यो कुरा किन भनिरहनु भएको छ भन्दा हामीले पुरुषार्थमा तेज गर्छौँ भनेर। हाम्रो जुन मन्जिल छ, बाबाले हामीलाई जुन उद्देश्य दिनुभएको छ, त्यो उद्देश्यमा पुग्नको लागि बढीभन्दा बढी रूपमा हामीले पुरुषार्थ गरौँ भनेर बाबाले हामीलाई, हे मेरा बच्चाहरू, यो दुनियाँ छिटै परिवर्तन हुनेवाला छ, यो दुनियाँको कुराहरूमा फसेर तिमी नबस, अब यो दुनियाँ खत्तम हुनेवाला छ, यसप्रति तिम्रो जुन आसक्ति छ, मोह छ, यसलाई टुटाऊ, अनि बल्ल तिमीले त्यो नयाँ दुनियाँलाई याद गर्न सक्छौ, अनि बल्ल तिमीले बाबालाई याद गर्न सक्छौ। देहधारीसँग तिमीले सम्बन्ध तोड अनि बाबासँग सम्बन्ध जोड। अब धेरै समय छैन, हे मेरा बच्चाहरू, श्रीमतमा चल, पवित्र बन, बाबालाई याद गर। बाबा यही भन्दै हुनुहुन्छ। यो दुनियाँमा जे जति देख्छौ त्यो सबै खत्तम भएर जानु छ। फल अफ भारत राइज अफ भारत, यो यहाँको नै खेल हो। राइज अर्थात् उत्थान हुन्छ सतयुगमा, अब कलियुगमा फल अर्थात् पतन हुनु छ। यो सबै रावण राज्यको पम्प हो। अब विनाश हुनु छ। फल अफ विश्व, राइज अफ विश्व। सतयुगमा कस कसले राज्य गर्छन् यो बाबाले बसेर सम्झाउनुहुन्छ। राइज अफ भारत देवताहरूको राज्य, फल अफ भारत रावणको राज्य। उत्थान र पतनको यो दुनियाँ हैन। उत्थान भनेको सतयुग दुनियाँ, पतन भनेको कलियुगी दुनियाँ। यो बाबा बसेर सम्झाउनुहुन्छ। अहिले नयाँ दुनियाँ बनिरहेको छ नि, पुरानो दुनियाँ खत्तम हुन्छ। फेरि बाबा भन्दै हुनुहुन्छ पुरानो दुनियाँ खत्तम हुन्छ। यो भन्दा पहिला तिमीले पढिरहेका छौ, यो पहिलो पटक सुनेको होइन, तिमीले बार बार सुनिरहेका छौ। बाबाबाट वर्षा लिनको लागि कति सहज छ। यो हो मनुष्यबाट देवता बन्ने पढाइ, कति सहज पढाइ छ। यो पढाइ स्वयं परमपिता परमात्माले पढाउँदै हुनुहुन्छ। यो पढाइ पढेर हामी मनुष्यबाट देवी देवता बन्छौँ। सन्यासीहरूको हो नै निर्वृत्ति मार्ग, त्यो धर्म नै अलग हो। उनीहरू त गृहस्थ व्यवहार छोडेर जान्छन्। उनीहरूको हो हदको सन्यास। तिमी यस पुरानो दुनियाँको सन्यास गरेर फेरि यहाँ आउनु छैन। यो पनि राम्रोसँग सम्झाउनु छ। कुनै कुनै धर्म कहिले आउँछन्, द्वापर पछि नै अरू धर्म आउँछन्। पहिला सुख भोग्छन्, फेरि दुःख। यो सारा चक्र बुद्धिमा बसाउनु पर्छ। जबदेखि तिमी चक्रमा आउँछौ अनि महाराजा महारानी बन्छौ। केवल अल्फ और बेलाई सम्झाउनु छ। बाबाले बेलायतमा जान कसैलाई मनाही गर्नुहुन्न। सबैले चाहन्छन् मृत्यु आफ्नो देशमा नै होस्। अब विनाश त हुनु नै छ। फेरि बाबा हामीलाई स्मरण दिलाउनु भएको छ, हे मेरा बच्चाहरू, विनाश हुनु छ। हङ्गामा यति हुन्छ जसकारण बेलायतबाट फेरि आउन सकिँदैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, भारत भूमि सबैभन्दा उत्तम हो, जहाँ बाबा आएर अवतार लिनुहुन्छ। शिव जयन्ती पनि मनाइन्छ। केवल कृष्णको नाम राख्नाले सारा महिमा नै खत्तम भएको छ। सबै मनुष्यका मुक्तिदाता यहाँ आएर अवतार लिनुहुन्छ। गडफादर नै हुनुहुन्छ, जसले आएर मुक्त गर्नुहुन्छ। त्यसैले यस्ता बाबालाई नमन गर्नुपर्छ, उहाँको जयन्ती मनाउनुपर्छ। तर कृष्णको नाम राख्नाले सारा महत्त्व गुम गरिदिएका छन्। नत्र भारत सबैभन्दा उच्च तीर्थ हो। उहाँ बाबा आएर नै यहाँ, उहाँ बाबा यहाँ नै आएर सबैलाई पावन बनाउनुहुन्छ। त्यसैले यो सबैभन्दा ठुलो तीर्थ ठहरियो। सबैलाई दुर्गतिबाट छुटाएर सद्गति दिनुहुन्छ। ड्रामा यस्तो बनेको छ, अहिले तिमी आत्माहरूले जानेका छौ। हाम्रो बाबाले यस शरीरद्वारा यो रहस्य सम्झाइरहनु भएको छ। हामी आत्माले यस शरीरद्वारा सुन्छौँ। आत्मा अभिमानी बन्नु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने खाँद निस्किएर जान्छ र पवित्र बनेर तिमी बाबाको पासमा आउँछौ। बाबाले के भन्नुभयो त? बाबाको पासमा जान अर्थात् परमधाम जानको लागि सबसे पहिला हामीलाई पवित्र बन्नु छ। पवित्र नबनिकन वापस घर जान सकिँदैन, बाबाको पास जान सकिँदैन। त्यसकारण बाबाले उपाय बताउनुहुन्छ, या त तिमीले अन्तिम समयमा सजाय खाएर पवित्र बन्न पर्छ, या त अहिले बाबाको याद गरेर। याद गर्नको लागि पनि बाबाले सहज उपाय बताइदिनु भयो। आफूलाई आत्मा सम्झेर आत्माको पिता परमात्मालाई याद गर। किन जब हामीले आत्मा भनेर स्मरण गर्छौँ, आत्माको सम्बन्ध परमात्मासँग छ, परमात्माको याद स्वतः आउँछ। जब हामीले आफूलाई शरीर सम्झन्छौँ, शरीर सम्झने बित्तिकै शरीरको सम्बन्धीहरूको याद आउँछ। त्यसकारण बाबाले अटेन्सन यो कुरामा ध्यान देऊ, याद गर्दा आफूलाई आत्मा सम्झिय, आत्मा स्मरण गर। बाबा यही भन्दै हुनुहुन्छ, जति याद गर्छौ त्यति पवित्र बन्छौ। बाबा भन्नुहुन्छ, जति याद गर्छौ यादबाट नै तिमी पवित्र बन्छौ। किन यादबाट नै जति हामीले याद गर्छौँ यादबाट नै के हुने हो त हाम्रो आत्मा पवित्र बन्दै जान्छ। जुन द्वापर युगदेखि हाम्रो आत्मामा कति नराम्रो कुराहरू जम्मा भएको छ, कति कुराहरू जम्मा भएको छ, त्यो सबै कुराहरू मेटाउने भनेको बाबाको याद हो। त्यो सम्पूर्ण कुरा फोहोर जुन किचडा हाम्रो मनबुद्धिमा छ त्यो किचडालाई जलाउने बाबाको यादको अग्निले त्यो सबै मनबुद्धिमा भएको किचडालाई जलाउनु छ। जब हामीले हाम्रो मनबुद्धिमा भएको पहिलेबाट भरिएको जुन नराम्रो कुराहरू छ त्यो सम्पूर्ण किचडालाई जलाउँछौँ अनि बल्ल हाम्रो आत्मा पावन बन्छ, प्योर बन्छ, पवित्र बन्छ। त्यसकारण बाबा हामीलाई बार बार यही याद दिलाउनु भएको छ, हे मेरा बच्चाहरू मलाई याद गर। आफूलाई पनि आफू समान बनायो भने धेरैको आशीर्वाद मिल्छ, उच्च पद पाउँछौँ। त्यसैले गायन गरिन्छ सेकेन्डमा जीवन मुक्ति। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाको गलाको माला बनेर विष्णुको गलाको मालामा आउनको लागि सम्पूर्ण सतोप्रधान बन्नु छ, एक बाबाको मतमा चल्नु छ। आज बाबाले मुरलीभरिमा नै हामीलाई यही भन्नुभएको छ, यही इसारा दिनुभएको छ कि हामीलाई बाबाको मतमा चल्नु छ। सानो सानो कुरा पनि बाबाको श्रीमत अनुसार गर्नु छ। किनकि अब यो अन्तिम समयमा हाम्रो मन बुद्धि कति बेला के हुने हो थाहा नै छैन। झन् अन्तिम अन्तिम अवस्थामा हामीलाई विभिन्न सङ्कल्प विकल्पहरू चल्न सक्छन्। त्यसकारण बाबाले मन बुद्धिमा बाबालाई मात्र राख, तिमी श्रीमतमा चल। जब तिमी श्रीमतमा चल्छौ भने तिमी पावन बन्छौ। तिमीलाई बाबाको गलाको मालाको हार बन्नु छ, त बल्ल तिमी विष्णुको गलाको हार बन्न सक्छौ। बाबा हामीलाई यही याद दिलाउँदै हुनुहुन्छ, यही भन्दै हुनुहुन्छ। 2 नम्बरमा छ, यस्तो सेवा गर्नु छ जसबाट अनेक आत्माहरूको आशीर्वाद मिलिरहोस्। त्राई त्राई हुनुभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा लिनु छ। आज बाबाले मुरलीमा विशेष गरेर हामीलाई यो याद दिलाउनु भएको छ, हे मेरा बच्चाहरू, अब यो दुनियाँ छिटै नै विनाश हुनेवाला छ, परिवर्तन हुनेवाला छ। तिमीलाई त स्वयं परमपिता परमात्मा यो धरतीमा आउनुभएको छ भन्ने कुरा थाहा भइसकेको छ, तिमीलाई यो ज्ञान भइसकेको छ। अब त्यसकारण अब तिमीलाई अन्तिम समयमा जब हाम्रो पदको साक्षात्कार हुन्छ, जब अन्तिम समय हुन्छ, हामीलाई पश्चाताप हुन सक्छ। त्यसकारण तिमीलाई अहिलेबाट नै आफ्नो अवस्था मजबुत बनाउनु छ, आफ्नो पदको लागि अहिलेबाट नै पुरुषार्थ गर्नु छ। हामीले आफ्नो लागि पनि सेवा गर्नु छ, आफ्नो लागि पनि कल्याण गर्नु छ, अन्य आत्माहरूको लागि पनि कल्याण गर्नु छ। जब हामीले अन्य आत्माहरूको कल्याण गर्छौँ, अन्य आत्माहरूबाट हामीलाई दुआ मिल्छ, आशीर्वाद मिल्छ, त्यो पनि हाम्रो यो पुरुषार्थमा अगाडि बढ्ने स्टेज हो। त्यसकारण बाबा हामीलाई भन्दै हुनुहुन्छ, हे मेरा बच्चाहरू, अन्तिम अवस्थामा जे पनि हुन सक्छ, त्यसको लागि अहिले तिमीले मसँग वर्षा लिइहाल, पुरुषार्थ गर, मेहनत गर। आज बाबाको वरदानमा छ, ताज र तिलकलाई धारण गरेर, ताज र तिलकलाई धारण गरेर बाप दादाको सहयोगी बन्ने, बाप दादाको सहयोगी बन्ने दिल तख्त नसीन भव, दिल तख्त नसीन भव।
ताज र तिलकलाई धारण गरेर बाप दादाको सहयोगी बन्ने दिल तख्त नसीन भव। विस्तारमा, जब कोही तख्तमा बस्छन् भने तिलक र ताज उनको निशानी हुन्छ। त्यसैगरी जो दिल तख्त नसीन हुन्छन् उनको मस्तकमा सदा अविनाशी आत्मिक स्थितिको तिलक टाढैबाट चम्किरहेको देखिन्छ। सबै आत्माहरूको कल्याणको शुभ भावना उनको नयनबाट वा अनुहारबाट देखिन्छ। उनको हर संकल्प, वचन र कर्म बाबा समान हुन्छ। आज बाबाले विशेष गरेर हामीलाई वरदानमा भन्नुभएको छ, ताज र तिलकलाई धारण गरेर बाप दादाको सहयोगी बन। जब तिमी बाप दादाको सहयोगी बन्छौ तब नै तिमी दिल तख्त नसीन बन्न सक्छौ। र बाबाले ताज र तिलक धारण गर भन्नुभएको छ। ताज माना पवित्रताको ताज, जीवनमा हामीले पवित्रताको गुणलाई जीवनमा अपनाउनु छ। र तिलक माना आत्मा स्मृतिको तिलक, जति बेला पनि हामीलाई आत्मा चिन्तन गर्नु छ। र यसरी ताज र तिलकको लाई हामीले जीवनमा धारण गर्यौँ भने बल्ल हामी बाबा दादाको सहयोगी बन्न सक्छौँ र दिल तख्त नसिन बन्न सक्छौँ। र जब हामी दिल तख्त नसिन बन्छौँ तब हामीलाई अरूप्रति, अन्य अरू आत्माप्रति शुभ भावना, शुभ कामना उत्पन्न हुन्छ। अरूप्रति हामीले सकारात्मक सोच्छौँ, अरूप्रति हामीले शुभ भावना राख्छौँ। हाम्रो अनुहारबाट नै त्यो चमक देखिन्छ, हामीलाई भन्नु पर्दैन, हाम्रो अनुहारबाट नै बाबाको प्रत्यक्षता हुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, ताज र तिलकलाई धारणा गरेर बाबा समान बन, बाबाको सहयोगी बन, मनसा वाचा कर्मणा बाबा समान बन। स्लोगनमा सरल यादको लागि सरलताको गुण धारण गर, सरल यादको लागि सरलताको गुण धारण गर, संस्कारलाई सरल बनाऊ। सरल यादको लागि सरलताको गुण धारण गर, संस्कारलाई सरल बनाऊ। आज मुरलीको सारमा थियो, मीठे बच्चे, अब यो रावण राज्य पुरानो दुनियाँ खतम भएर नयाँ दुनियाँ आइरहेको छ। त्यसैले श्रीमतमा चलेर पवित्र बन्यो भने श्रेष्ठ देवी देवता बन्छौ। प्रश्न उत्तरमा थियो, बाबाले आफ्ना बच्चाहरूलाई सत्यनारायणको कथा सुनाउनुहुन्छ। यस कथाको रहस्य के हो? यसको रहस्य हो बादशाही लिनु र गुमाउनु। अल्फलाई अल्लाह मिलो अनि गदाई छोडिदिए। जो विश्वका मालिक थिए उनीहरूले 84 जन्म लिएर राजाई गुमाइदिन्छन्। फेरि बाबाले उनलाई राजाई दिनुहुन्छ। पतितबाट पावन बन्नु, गदाई छोडेर राजाई लिनु, यही सच्चा सत्यनारायणको कथा बाबाले सुनाउनुहुन्छ। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं, शिव महादानी हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।